जीटीए क्षेत्रका विशेष गरी गाउँ बस्ती कमानका शिक्षित बेरोजगारहरूको क्षमता विकास अर्थात् स्किल डेभलपमेन्टका निम्ति बङ्गरत्न पुरस्कारले सम्मानित उत्तर बङ्गालका विशिष्ट चिकित्सक डाक्टर पीडी भुटियाले जीटीएलाई 5 लाख रुपियाँको आर्थिक सहयोग प्रदान गरेका छन्। हिजो मङ्गलबार सिलगढीको उत्तरायण स्थित एउटा होटलमा आयोजित कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्री CII को एक कार्यक्रम डाक्टर भुटियाले 3 लाख रुपियाँको चेक कार्यक्रमका मुख्य अतिथि जीटीए चेयरम्यान विनय तामाङको हातमा हस्तान्तरण गरे। रहल रकम 2 लाख उनले पछिबाट प्रदान गर्ने भनी बताएका छन्।
उल्लेख्य सीआईआईद्वारा यस दिन पहाडको सर्वाङ्गीण विकासमाथि एउटा अन्तर्क्रियात्मक कार्यक्रम आयोजना गरिएको थियो। कालेबुङ पुत्र डाक्टर भुटियाले उक्त चेक हस्तान्तरण गरेपछि आफ्नो सम्बोधनमा दार्जिलिङ पहाडका चिया कमान अनि कमान बस्तीतिर धेरै शिक्षित अनि प्रतिभाशाली युवाहरू छन्, तर उनीहरूले आफ्नो क्षमता वा कौशल विकास गर्ने कुनै अवसर पाएका छैनन् भनी बताए। जीटीए अनि सीआईआईले पहाडमा अहिले संयुक्त रूपले कौशल केन्द्रहरू खोल्ने जुन पहल गरिरहेको छ त्यसको प्रशंसा गर्दै डाक्टर भुटियाले यस्ता युवामुखी कार्यमा थप टेवा पुर्याउन आफ्नो पक्षबाट पनि 5 लाख रुपियाँ सहयोग गर्ने आफूले इच्छा गरेको बताए। उल्लेख्य जीटीए र सीआईआईको प्रयासमा सुरु गर्न गइरहेको कौशल विकास केन्द्रहरूमा युवाहरूलाई ब्युटिसियनको तालिम, medical library, paramedical training, cooking training इत्यादि तालिमहरू प्रदान गरिनेछ। यस्ता तालिमहरू प्राप्त गरे पहाडका युवाहरू पहाडमै आत्मनिर्भर बन्नेछन् तथा उनीहरू बाहिर पलायन हुनुपर्ने छैन भन्ने विश्वास डाक्टर पीडी भुटियाले आफ्नो सम्बोधनमा व्यक्त गरेका छन्। आफ्नो सम्बोधनमा मुख्य अतिथि जीटीए चेयरम्यान विनय तामाङले डाक्टर पीडी भुटियाको यस्तो निस्वार्थ अनि महान सोचको निम्ति आभार प्रकट गरे। उनले पहाडका बेरोजगार युवाहरूलाई स्वनिर्भर बनाउनका निम्ति नै जीटीएले सीआईआईसित सम्झौता गरेर कौशल विकास केन्द्रहरू विकसित गर्ने निर्णय लिएको जानकारी दिए। चेयरम्यान तामाङले पहाडमा प्राकृतिक संसाधन अनि मानव संसाधन दुवै रहेको उल्लेख गर्दै यस्ता कौशल विकासद्वारा युवाहरूको मानव संसाधनलाई बढावा दिलाउने प्रयास भइरहेको जानकारी गराए।